जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो हैन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो। किचनमा आफै पकाएर खान्छु।
महावीर पुनसँग उसँग उसँग गर्ने कति राम्रो सरकार छ। जेनजी गुरुले कला कला भन्छ भाटाबाट हाल्नु न। यो दुईटा मध्ये एउटा काम चाहिँ तत्काल आज र भोलिमा गर्नुभयो भने यो बेलामा गम्भीर भएर सोच्नुहोस्। अब नेपालमा नयाँ ढङ्गले जाने कोर्स गर्ने इन्टरनेसनल दबाब छ, जेनजीले नै ठिक लाउँछ, दोस्रो गड रिभोल्युसन गराउँछन् यिनीहरूले। सबैलाई असफल बनाइदिने प्रपञ्च उनले गर्न खोजेका हुन्। तहस नहस नेपाललाई 8 घन्टाभित्रमा गर्यो, त्योसँग प्रधानमन्त्रीले वार्ता गरेका छन्, त्यो शक्ति को चिनेका छन्? जसले सिंहदरबार र न्यायालय जलायो त्यसले सुशीला कार्कीलाई सहयोग गरिरहेको छैन, यति बुझ्नुहोस्। अब दोस्रो गड रिभोल्युसन हुने चाँजो बाँझो मिलिरहेको छ,
फेरि अर्को हुँदा त थाम्न सकिँदैन कि यो।
त्यही त त्यही थाम्नु छैन, तर हुन्छ किन त्यही वातावरण क्रिएट गर्दैछन् प्रधानमन्त्रीले। दम्ब साथ भन्ने, क्रूर स्वभावले भन्ने केपी ओलीले अहिले आएर त्यहाँ स्वचालित हतियार प्रयोग गर्छन्, लाज लाग्दैन? यही फागुन 81 गतिको निर्वाचनमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने प्रचण्डज्यू जेनजी ग्रुपले को भनाइ चाहिँ कार्यकारी राष्ट्रपति होइन, कार्यकारी प्रधानमन्त्री हो। महावीर पुनसँग उसँग उसँग गर्ने म त खाल्टोमा परे मैले यो सरकारलाई नि केटाकेटीले खेलेको भाँडाकुटी मात्रै हो। हामी केटाकेटीले भाँडाकुटी खेल्दा यसो त्यहाँ मूर्ति सूर्ति बनाएको हुन्छ नि बालुवाको, आहा नानी तिमीले कति राम्रो बनाएछ भनेर मात्रै हिँड्छौ कि, त्यो राम्रो भयो पनि नभए पनि आहा कस्तो राम्रो बनाएको छ भने जस्तै अहिले सुशीला कार्कीलाई हामीले त्यही भनिदिनु पर्यो, तपाईँ कति राम्रो सरकार छ, कति राम्रो खोज्दै हुनुहुन्छ भन्ने मात्रै भन्नुपर्ने भएको छ क्या। त्यो के त अब तर एमाले काङ्ग्रेस र माओवादीले के गर्छ, लातले त भुक्क भत्काएर हिँड्ने बेर लाउँदैन। हामी चाहिँ के भन्दैछौँ भने होइन त्यो राम्रो छ, राम्रो छ तर राम्रो छ राम्रो छ भनेकै एक हप्ता भइसक्यो के। अब राम्रो छ भनेर बसिरह्यो भने त केटाकेटीले फेरि राजा त नाङ्गै भने जस्तो त्यो भण्डारीले भन्न थालिसक्यो बच्चा भाइले, हामीले राम्रो छ भनेर के गर्नु? उसले के म त फसेँ फसेँ, म सँगसँगै नेपालमा ब्रान्डेड जुन भएको छ नि सामाजिक सोसियल मिडिया मार्फत तिनीहरूलाई पनि ल्याएर जुठेल्नमा हालेर सँगसँगै व्यापार गयो भने नेपाललाई सिक्किमीकरण गर्न सजिलो भयो। अब कोहीसँग नहुने भनेपछि सिक्किमीकरण हुने भयो, भुटानीकरण हुने भयो। नेपाललाई भुटानीकरण र सिक्किमीकरण गर्ने दिशामा नेपाललाई लाने कोर्स करारमा आएका, करारमा भर्ना भएका यी मन्त्रीहरू हुन् भन्ने कुरा अब मलाई भित्रदेखि लाग्न थाल्यो। जसले गर्दाखेरि आफू मात्र किन जाने, अरू विकल्पलाई पनि ल्याएर त्यहीँ हालिदिने अनि असफल हुने, अनि महावीर पुन पनि असफल भयो भनिदिने। हेर्नुहोस् है, राजेश हमाल पनि असफल भन्नुको अनि भनेर भनिदिने, यी सबैलाई असफल बनाइदिने प्रपञ्च उनले गर्न खोजेका हुन् भन्ने पो देखियो त।
महावीर पनि असफल, कुलमान पनि असफल,
नत्र किन मान्छेलाई खोजी हिँड्ने हो र? उहाँले प्रधानमन्त्रीले खोजी, तपाईँ त भोटिङ गरेर जेनजी ग्रुपले भोटिङ गरेर आएको प्रधानमन्त्री हो, अनि तपाईँ मन्त्री खोजी हिँड्ने सोच्दै छैन क्या यो। जेनजी ग्रुपले कसलाई कसलाई भन्छ भाटाबाट हाल्नु न, जेनजी ग्रुपलाई बरु भन्नुहोस् तपाईँको बहुमत ल्याउनुहोस्, 3-4 जना हाम्रो भइसक्यो, 11 जना, अब बाँकी सबै जेनजी ग्रुप हाल्नुहोस् भन्नुहोस् न। त्यो अहिले त्यो आएको छ नि भण्डारी, त्यसलाई हालिदिनु न, दाहाल भण्डारी के मदन भण्डारी जस्तो सिको गऱ्यो भने त भण्डारी नै आइसक्यो मन पनि।
भण्डारी होइन दाहाल, प्रवेश दाहाल
हेर्नुहोस् है अहिले कानुन मन्त्री त्यो अर्यालका खोसेर त्यो दाहाललाई दिनुहोस्, फर्स्टमा गर्ने काम गर्नुहुन्छ भने अनि जेनजी ग्रुप तपाईँसँग खुसी हुन्छ। अब जेनजी ग्रुप रिसाइसक्यो, 50% जेनजी ग्रुप रिसाइसक्यो। तपाईँले कुलमान घिसिङलाई ल्याइदिनु भएकोले केही जेनजी ग्रुप जनजाति मत्थर भएका छन्, तर हर्क साम्पाङलाई नल्याउनु भएकोले त्यो अर्याललाई त कुनै पनि मन्त्री काम लागेन। किनभनेदेखि केपी ओली हेलिकप्टर उत्रिने बित्तिकै, सेनाको हातबाट बाहिर निक्लिने बित्तिकै नेपाल प्रहरीले गएर गिरफ्तार गरेर ल्याएर राखिदिएको भए यो गृहमन्त्री अँ भन्नुहुन्थ्यो, तर यो गृहमन्त्री प्याङदुरे भयो। हेर्नुहोस् है त,
रुचाएका पनि छैनन्। जेनजी अहिले समूहले गृहमन्त्रीलाई रुचाएका पनि छैनन्।
1% पनि ऊ चाहिँ गृहमन्त्री हुने लायक मान्छे नै रहेछ क्या, कमजोर मुटु भएको मान्छे रहेछ क्या। ल्याउनु मैले त्यही भने, मैले के भने भनेदेखि बालेनजी तपाईँले बनाएको हो, सबैलाई थाहा छ यो कसको हो भने यो तपाईँको हली हो भनेर थाहा छ नि त। बालेनको हलीलाई दुईवटा मन्त्रालय दिएको छ, बालेनको भाग पुर्याइदिएको हो सुशीला कार्कीले। बालेनले के गर्नु पर्यो भनेदेखि तपाईँसँग रुष्ट भएर फेसबुक वार गर्नुभन्दा हर्क साम्पाङले बजेट पनि पास गरे, बजेट त पास भयो नि त्यहाँको त, बजेट पास नगरपालिकाको पास भयो। अब तपाईँले टक्क ल्याएर गृहमन्त्री चाहिँ उहाँलाई दिने भनेर त्यहाँ गर्नुहोस्, एउटा अलिक रनक आउँछ क्या, अलिकति के अरे निम्न आँटेको बत्ती, यो अन्तरिम सरकार निम्न आँटेको बत्ती जस्तो भएको छ, यसलाई अलिक उकास्नको लागि बालेनले आफ्नो कारिन्दा, आफ्नो हलीको गृहमन्त्रीको पद खोसेर कि चाहिँ हर्क सम्पाद दिनु पर्यो कि कानुन मन्त्रीको पद खोसेर अघि कानुनको कुरा गर्ने दाहाल भाइ जुन जेनजी ग्रुप छ उसलाई दिनु पर्यो। यो दुईटा मध्ये एउटा काम चाहिँ तत्काल आज र भोलिमा गर्नुभयो भने अलिकति बत्ती उकासे जस्तो हुन्छ, होइन भनेदेखि त्यो कुन बेला निप्छ थाहा छैन। चुनाव त गराउन सक्ने सम्भावना त कुनै एङ्गलबाट देखेन। किनभनेदेखि चुनाव गराउने निर्वाचन आयोगले हो, प्रधानमन्त्रीले होइन। निर्वाचन आयोगमा प्रधानमन्त्रीलाई टेर्ने, टेरपुच्छर लाउने कोही छैनन्। अस्ति अस्ति सबै नेताहरू थुनामा थिए, उनीहरूको मोबाइल अफ थियो। आफूलाई निर्वाचन आयोगका सदस्य जसले आफूलाई भर्ना गर्यो त्यसको भनाइ के हो सुन्न पाएका थिएनन्। अनि निर्वाचन गराउन हामी सक्षम छौँ भने हिजो अस्ति सबै केपी बाहिर निक्लिसकेपछि ती निर्वाचन आयोगका सदस्यहरू के भन्दाले सुरक्षा बिना त कसरी गराउन सक्नु र भन्न थालिसक्यो। सुरक्षा बिना कसरी गराउन सक्नु र भन्न थालिसके। तिमीहरूले त्यो तर्क त्यो भनेको के हो त भाइ, तिमीहरूले संविधान दिवसको दिन एमाले पार्टी कार्यालयमा आउन चाहेका केपी ओलीलाई सुरक्षा दिन सकेनौ, त्यहाँबाट त्यहाँ आउनलाई सिङ्गो देशभरि चुनाव गराउन तिमीले कसरी सुरक्षा दिन्छौ? 8 घन्टाभित्रमा सिङ्गो देश ध्वस्त भएको छ। विद्यादेवी भण्डारीले भन्दैन 8 घन्टाभित्रमा देशभरि आगो लाग्नुको यो जेनजी शक्ति होइन, यसभित्र कुनै न कुनै अदृश्य शक्ति छ भनेर मैले भन्नै परेन। यो कुरा त धेरैले अनुभूति गरिसकेको कुरा छ।
अनुभूति गरिसके। मुख्यतः यसको डिजाइनर प्रचण्ड हो पनि भनिरहेछन्।
प्रचण्ड पनि कारिन्दा मात्रै हली मात्रै हो, त्यो फेरि फरक कुरा हो। प्रचण्डलाई अराएको
यो यसको व्यवस्थापकमा माधव नेपाल र प्रचण्ड हुन् भन्ने कुरा आइरहेछ डाक्टर साहब।
हो, त गगन थापा पनि भन्नुहोस्, तिनटै हुन्।
डाक्टर साहब, अब एउटा यो आन्दोलनको उपलब्धि भनेको ओलीलाई सत्ताबाट ओह्राल्नु बाहेकको अर्को उपलब्धि देखिएन, होइन?
होइन, त्यो उपलब्धि होइन, त्यो गर्न खोजेको तिनीहरूले चाहिँ जस्तै सुन्नुहोस्,
ओली हटाउनकै लागि यो बवन्डर गरिएको हो भन्ने देखा पर्दैछ क्या अहिले क्रमशः।
सुन्नु प्रचण्ड सुन्नु,
यत्रो क्षति गराउने त एउटा ओलीलाई हटाउनका लागि प्रचण्डहरूले,
त्यही त तपाईँले भनेको प्रचण्ड, माधव कुमार नेपाल, गगन थापा, यिनीहरूलाई चाहिँ
यसमा विद्या भण्डारी पनि हुन सक्छिन् भन्ने छ धेरैको।
त्यही त ठिकै छ। उनीहरू यी तिनजनालाई चाहिँ ओलीलाई हटाउनको लागि मात्रै हामी यो गर्दैछौँ भन्ने सुनाएर त्यही अनुसार काम गर्न लगाए। ओली राजीनामा दिइहाल्छन् भइहाल्छ भनेर। तर ओलीले राजीनामा दिइसकेपछि सिंहदरबार यो जलाए, त्यो चाहिँ फेरि यिनीहरूको नलेजमा थिएन, न प्रचण्डको नलेजमा थिएन न उनीहरूको थियो। यो चाहिँ थर्ड जसले उनीहरूलाई हली बनायो होइन, आफ्नो घर डढाएर त्यो पैसा लिइसक्यो होला, बिमा गऱ्यो होला पैसा लिइहाल्छन्, घरबाट भित्र सामान निकालिसके आफ्नो घर नडढायो भने त आफ्नो लखटिहाल्छन् फेरि जनताले।
आफ्ना घर डर्छन् भन्ने पनि थिएन होला, आफ्ना घर डर्छन् भन्ने पनि थिएन होला।
त्यो त के अरे आफ्नो एकपल्ट बद्री मण्डल भन्नेले के गरेको थाहा छ चुनाव जित्नमा मोरङमा आफ्नै घरको भतिजीलाई मार्न लगाएर अरे, अनि जुलुस अनि लास बोकेर हिँडेको सर्ट 2 दिनमा चुनाव जितिहाल्यो नि।
देखाउनका लागि पनि डराउनु पर्यो,
चुनाव हुनुमा ठ्याक्क 2 दिन अगाडि भतिजीलाई मार्दे, अनि विपक्षीले मेरो भतिजी मारिदियो भनेर रोयो करायो, जुलुस लिएर लास बोकेर हिँडेपछि त खर्ला कुर्लो भोट आयो, जिति त गएन। त्यो एकदम भएकै घटना हो क्या त।
यस्तो पनि गर्छन् है।
त्यो त यो यतै आफ्नै घर जलाएर प्रचण्डले भनेन गरायौँ गऱ्यौँ के अरे भयो भयो के अरे गरियो पनि भनेको नि त। थप अलि अलि त्यसलाई हालेको, किनभने प्रचण्डकोले पनि यसमा सहभागी थिए भन्ने कुरा त, प्रचण्ड विप्लवको मान्छेहरू पनि सहभागी थिए भन्ने कुरा त मैले पनि एक दुईजना माओवादीहरू सोद्धाखेरि हामी पनि गएको थियौँ, हामीले बुझेका छौँ भन्दैछन्। हेर्नुहोस् है के छ भनेदेखि सिंहदरबार के अरे तपाईँ सर्वोच्च जलाउँदाखेरि त त्यहाँ फोटै आयो, भिडियो आयो एकजना अनर्स के अरे क्रान्तिकारी विद्यार्थीको नेताको। तर उनीहरूले कहाँसम्म जाने भनेको हुन्छ क्या त्यस्तो दरबार हत्याकाण्डमा दिपेन्द्रले हानेको आरोप लगाए, गर्ने अर्कोले गरेर गयो। यसपालिको यो काण्ड पनि जेनजीले को आरोप लगाइन्छ, गर्न अर्कोले गरेर गएको हुन्छ। मैले के देखेको छु भने प्रहरीले गोली हानेन भनेन होइन, प्रहरीले गोली हानेको थियो, तर सबै गोली चाहिँ प्रहरीले हानेको होइन। फेरि प्रहरीलाई गोली हान्ने आदेश दिइसकेपछि त्यसको दुरुपयोग गरेर अरू गोली हान्नेहरूले पनि ल्याएको बन्दुकहरू पनि चलाए, जसले गर्दा यसलाई भड्काउन सफल भयो। तर त्यो कुरा त त्यो प्रधानमन्त्रीले पहिले थाहा पाउनु पर्यो नि। आफू प्रधानमन्त्री हुँदै थाहा पाए, त्यतिखेरै त्यसको लागि छिनोफानो गरेर, त्यतिखेर विज्ञप्ति दिएर, त्यो राजीनामा दिएर यसो भयो उसो भयो भनेर अनि माफी मागेर अलिकति उनीहरूको मागहरू भटाभट पुरा, अब यो त अशान्ति हुने रहेछ, विदेशी हस्तक्षेप भयो, अब मैले उनीहरूको माग भटाभट पुरा गरिदिएर जानुपर्छ भन्ने जानु पर्दैन। सुन्नुहोस्, त्यतिखेर के गर्नु पर्थ्यो भने तत्काल क्विक डिसिजन गर्नु सक्नु पर्थ्यो। हेडक्वार्टरमै भए पनि संसदको बैठक बोलाएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि दुई तिहाई बहुमत पुऱ्याएर पास गरिदिएको भए के हुन्थ्यो, कति मजा हुन्थ्यो नि। अहिले त के छ, अझै पनि आन्दोलन गरिरहेछन्, अझै पनि केपी ओलीलाई आश छ, पार्टी छोडेका छैनन्। हेर्नुहोस् त,
देउवाको विषयमा त पार्टी कार्यालयमा कुटाकुटै भयो झन्नै भन्ने कुरा आइरहेछ।
त्यो त अब त एउटा कुरा त के देउबा बिरामी भएको मान्छेमा मर्न र बाँच्न ठिक छैन उहाँ गएर हेर्नुपर्ने हो कि के थाहा छैन।
12 टाँका लगाइएको छ भन्ने छ,
अनि त्यही त 12 टाँका लागेको छ, यहाँ चाहिँ अहिले नै मलाई पार्टी चाहियो भने झगडा गरेर हुन्छ, त्यो त गलत हो नि। फेरि त उनी उपचार गरेर ठिक भएर आइसकेपछि उनको उपस्थिति भएको बैठकमा कुटाकुट गरेर गरून्, तर अहिले कुटाकुट गर्नु त अशोभनीय हो नि त। फेरि मानवता पनि छ नि, पार्टी मात्रै सबभन्दा ठुलो कुरा हो र मानवता पहिले हेर्नु पर्यो। पार्टी अध्यक्ष बिरामी छ, घर आगो लाग्यो कुटी कुटी निकालेको छ, अनि गगन थापाको गाडी पुरानो गाडी त्यो जुन सधैँ हिँड्ने गाडी जलेको छैन, अर्को पुरानो थोरै गाडी ल्याएर जलाइएको छ।
घर आगो लागेको छ, निकालेको छ।
अनि गगन थापा र त्यो जेनजी ग्रुपको त छ नि गुरुङ, ती दुईजना 4 मिनट कुरा गर्छन्। भनेपछि राष्ट्रपतिले संविधान दिवस भोज आयोजना गरेको त ती दुईजना बिच भेट गराउनु मात्रै गरे जस्तो भयो क्या यो त। अरू ठाउँमा भेट्यो भने फेरि काङ्ग्रेसले कुटिहाल्छन् गगनलाई, अनि त्यहाँ गएर भेट्ने, उसले 4 मिनट कुरा गर्ने, हेर्नुहोस् है फेरि मुस्कान हेर्नुहोस् न त, एक दिन ऊ छैन क्या मुस्कान छ भने तिम्रो मेरो मिसन पुरा भयो नि भने जस्तो छ त, तिम्रो र मेरो मिसन पुरा भयो भन्ने स्टाइलले उसले जुन हेरेका छन् दुइटाको आँखा जुत्ता हेर्नुहोस् अहिले फेसबुकमा साइकोलोजी पढ्ने टिचरहरूलाई गुरुहरूलाई गएर देखाउनुहोस्, त्यसको विश्लेषण गर्नुहोस्। अनि मैले त्यही भएर जोडेको, तपाईँले भन्नुहुन्छ प्रचण्डलाई माधव नेपाल थाहा थियो मात्रै होइन, यो अमेरिकासँग सम्बन्धित भएको युथ फोर्सको जुन छ नि युथ ग्रुपहरू यो अमेरिकाको, ती सबै यहाँ जो जो छन् ती सबैलाई थाहा थियो। त्यो राजेश हमाललाई पनि थाहा थियो, त्यो गगन थापालाई पनि थाहा थियो, त्यो के अरे ज्वाइँ प्रचण्डको ज्वाइँ के आचार्य जीवन आचार्यलाई पनि थाहा थियो।
जीवन आचार्य।
यही थाहा भएर मलाई एकजना मान्छेले सुनाउनु भएको छ कि घटना हुनुभन्दा 5-7 दिन अगाडि एकजना हाम्रो माओवादी निकट रहेका प्रोफेसर, माओवादी निकट भएको प्रोफेसर है, माओवादी सदस्यता लिएर यताउता गर्नुभएको, उहाँ रिटायर हुनुभएको छ। उहाँले के भन्नु, उहाँलाई एक हप्ता अगाडि एकजना भेट भएको थियो माओवादीको पहिलेको क्याडर, हेर्नुहोस् है, अनि उसले मलाई यस्तो हुँदैछ भनेर सुनाएको थियो, तर त्यसलाई मैले पत्याइनँ, पहिलेको केटाहरू भन्छन् नि भनेर पत्याइनँ, यो त भएछ त हौ भन्नु उहाँले। एउटा अर्को एकजनाले के भन्नु भनेदेखि राजावादी हुनुहुन्छ उहाँ, उहाँ पनि जुलुस हेर्न जानुभएको थियो, एकजना मास्क लगाएको केटा आयो त्यहाँनिर, त्यहाँ यताउता गर्ने, अनि मास्क लगाएको थियो, पानी त्यहाँनिर खाने ठाउँमा आयो, पानी त्यसले लियो, पानी खायो, त्यसले मास्क पानी खाँदा मास्क खोल्यो नि त, जससँग मैले चिनेँ त्यसबाट त। अनिखेर ए हजुर सर त हजुर पनि आउनुभयो रहेछ नमस्कार गर अरे उसले मलाई होइन, त्यो मान्छेलाई है, हजुर पनि आउनुभयो नमस्कार गर अरे। तर त्यो मान्छे माओवादीको विप्लव समूहको भनेर उसले चिन्नुहुन्थ्यो अरे क्या। तर त्यहाँनिर उसले नमस्कार पानी मात्रै गर्नु, उहाँ त्यहाँबाट हिँडिहाल्नु, किनभने यहाँ घुसपेट छ भने थाहा पाइहाल्नुभयो। भनेपछि जेनजी ग्रुपभित्र घुसपेट भएको जेनजी ग्रुप आफैले भनिसके, त्यो पानी बाँड्न जाने पनि घुसपेटै हो। 38 वर्षको मान्छे बालेन गएन नि त, बालेनले के म जेनजी समूहको होइन, त्यसो म जान्न, तर म सहयोग गर्छु भने बाहिर बसेर सहयोग गरेँ। त्यो जेनजी ग्रुपको त्यो गुरुङ भाइले पनि त्यही गर्नु पर्थ्यो, पानी बाँड्ने मात्रै हाम्रो काम हो, आर्मीमा गएर हामीले त्यो मध्यस्थता गर्ने होइन, पठाएर आफ्नै हामी नेपाल ग्रुपको 28 वर्ष मुनिकोलाई पठाउनु पर्थ्यो क्या उसले, त्यो महानता हुन्थ्यो क्या। तर के देख्यो भने बिस्तारै उनको त्यो हामी ग्रुप नै विवाद फस्यो अहिले त, किनभनेदेखि त्यो यता दलाई लामाले शुभकामना दिनु प्रधानमन्त्रीलाई, उता दलाई लामासँग सम्बन्धित भएको कुनै संस्थाबाट उसले फन्ड लिनु, यो त अनि चाइनालाई उफार्न खोजेको हो नि त, चाइनिजहरूलाई उफार्न खोजेको हो नि त। यो सबै हेर्दा के देखिन्छ भनेदेखि अहिले यो सरकारले गर्न सक्दैन। जसले सुन्नुहोस् है त, जसले सिंहदरबार र न्यायालय जलायो त्यसले सुशीला कार्कीलाई सहयोग गरिरहेको छैन, यति बुझ्नुहोस्। जेनजी गुरुले सहयोग गरेको छ, तर जेनजी गुरुले त जलाएकै होइन। जसले जलाइरहेको छ उसले सुशीला कार्कीलाई सहयोग गरेको छैन, त उनले बुझे कि होलान्। अब हामीलाई त के छ, न मन्त्री हुनु छ, यो भाँडाकुटी खेले जस्तो देखिरहेको छु।
अब यो भाँडाकुटी खेलाइले अन्तरिम सरकारले कहिलेसम्म धान्ला त, धान्न सक्ला त, गरी खान्छ नि त सुशीला कार्कीले।
त्यसैले सुशीला कार्कीको मनमा के होला भनेदेखि म निर्वाचन गराउन नसकेर असफल भएर भाग्नुभन्दा बिचमै यो सरकार कसैले कोल्याप्स गरिदिएर अर्को शक्ति आइदिएदेखि मलाई गर्न दिएनन् भन्न त पाइयो नि त। त्यही मात्रै उसको उहाँको इज्जत बचाउने हो भने बिचमै अर्को शक्ति। मैले के देखेको छु भने बिचको शक्ति भनेर तपाईँले हेर्नुभयो भने नेपालको अहिलेको अब फेरि दोस्रो गड रिभोल्युसन हुनु, मैले एउटा गड रिभोल्युसन भयो, अब दोस्रो गड रिभोल्युसन हुने चाँजो बाँझो मिलिरहेको छ।
डाक्टर साहब यो नभन्नु न डाक्टर साहब, यो के पहिला पनि गड रिभोल्युसन भन्नुभयो, ठ्याक्कै यो भयो, फेरि अर्को हुँदा त थाम्न सकिँदैन कि यो
हो। त्यही त, त्यही थाम्न सक्दैन, तर हुन्छ। किन त्यही वातावरण क्रिएट गर्दैछन् प्रधानमन्त्रीले, त्यही वातावरण क्रिएट गर्दैछन् मन्त्री के अरे राजनीतिक पार्टीहरूले। तिनीहरूले टक्क टक्क छोडिदिएर माहौल तयार गरिदिनु पर्दैन, चुनावतिर गइदिनु पर्दैन, तर त्यो गर्दैछन् नि त। यहाँ त तर्कुले मार्न खोज्दैछन्। यो मतलब के भनेदेखि तिनीहरू फेरि विदेशीको दलालको भरमा पर्छन्। जुन मैले तपाईँलाई भने नि, जेनजी ग्रुपले उत्पादन गरेको यो अन्तरिम सरकार हो, तर जेनजीको प्रतिनिधि मात्रै छैन, होइन, जेनजी ग्रुपभन्दा बाहिरी शक्ति जसले तहस नहस नेपाललाई 8 घन्टाभित्रमा गर्यो, त्योसँग प्रधानमन्त्रीले वार्ता गरेका छन्।
हो। तर यहाँ जेनजीको प्रतिनिधित्व छैन।
त्यो शक्ति को चिनेका छन्? हेर्नुहोस् है, जसले 8 घन्टाभित्रमा नेपाल, सिङ्गो नेपालमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैलाई तहस नहस गरिदियो, यो व्यवस्था ठिक छैन भन्ने पार्नलाई सन्देश त्यो दिएको हो नि। कार्यपालिका पनि ठिक छैन, ध्वस्त हेर मैले चाहेँ भने 8 घन्टाभित्रमा, व्यवस्थापिका पनि ठिक छैन हेर, सिंहदरबार त जलाइदिएँ। सङ्घीय राज्यको सिंहदरबार मात्रै होइन, प्रदेश राज्यको, स्थानीय राज्यको सिंहदरबारहरू पनि जलाइयो, हो कि होइन? ल भन्नुहोस्। यो शक्तिसँग तपाईँले बार्गेनिङ गर्नु भएन भने तपाईँले अर्को गड रिभोल्युसन हुन्छ। त्यतिखेर नेपाल भारतको प्रान्त पनि हुनसक्छ, अथवा तराई भारतमा गाभिएर नेपालको यो पहाडी भेग र तिब्बत मिलेर यसको नेतृत्व दलाई लामालाई पनि दिन सक्छ। त्यसमा जे पनि हुनसक्छ। त्योबाट बच्नको लागि, त्योबाट बच्ने उपायहरू पनि छ है, फेरि सूत्रहरू छ। त्योबाट बच्नको लागि अहिले राजनीतिक पार्टी र राज संस्था दुईटैले आपसमा मिलेर देश बचाउन राष्ट्रवादीहरू एक ठाउँ हौँ भनेर राजालाई कुनै न कुनै स्थान दिएर कार्यकारी प्रधानमन्त्रीको चुनाव गराएर अगाडि गयो भने हामी नेपाली भएर बाँच्न पाउँछौँ। होइन, म मात्रै ठिक अरू सबै गलत भनेर त्यो महेश बस्नेत मार्काले हिँड्नुभयो भने चाहिँ यता न उता जाइफलको जुत्ता भने जस्तै स्थिति आउँछ। र अब म के भन्छु भने आम देशभक्त नागरिकहरू, राष्ट्रवादी नागरिकहरूलाई यो बेलामा गम्भीर भएर सोच्नुहोस्, मधेसलाई टुक्राएर भारतलाई दिने हो कि सिङ्गो नेपाललाई भारतको प्रान्त बनाउनलाई जुन षड्यन्त्र भइरहेछ त्यसतिर तपाईँहरू लाग्ने हो कि दुईटैलाई रोक्ने, अथवा तेस्रो पहाडी भागका जनजातिहरू र तिब्बतलाई अहिले किन तिब्बतको तपाईँलाई थाहा छ, तिब्बतको दलाई लामाले मात्रै शुभकामना दिएका छैनन्, तिब्बतको दलाई लामाको नेतृत्वमा रहेको अर्को सरकार बनाएको छ तिब्बतले। तिब्बतलाई थाहा छ नि, तिब्बतीहरूले बाहिर विश्वमा छरिरहेको तिब्बतीहरूले भोट हालेर मन्त्री परिषद गठन गर्छन्। त्यो मन्त्री परिषदको प्रधानमन्त्रीले पनि बधाई दिइसकेको छ। हेर्नुहोस् है, अब तपाईँले हेर्नु भनेपछि कुन दिन थाहा छ तपाईँले एउटा कुरा, राजा ज्ञानेन्द्र एकपटक यता काभ्रेतिर कता यता छ नि, यता गएर बस एउटा होटलमा 7 दिनसम्म बस्नुभएको थियो नि, पछाडि फोटो आएको थियो नि उहाँको पछाडिको ब्याकग्राउन्ड जसरी प्रधान सेनापतिको ब्याकग्राउन्डमा पृथ्वीनारायण शाहको फोटो आएर विज्ञप्ति निकालेर देख्नुभयो, त्यसै गरी राजा ज्ञानेन्द्र त्यहाँ बस्दाखेरि पछाडिपट्टि दलाई लामाको फोटो थियो, दलाई लामाको फोटो थियो। हेर्नुहोस्, यसले कम सेन्स दिँदैन। त्यो भएकोले अब नेपालमा नयाँ ढङ्गले जाने कोर्स गर्ने इन्टरनेसनल दबाब छ, जसले गर्दाखेरि यो काले लाग्दो स्थितिबाट हामी सबै नेपाली एक हौँ भन्ने साझा फुलबारी बनाउने छ भने 7 दल भनेर चिनिएका यी अथवा 12 दल भनेर चिनिएका संसदभित्रका दलहरूले एकपटक गोलमेज सम्मेलन गरेर सर्वपक्षीय भेला राखेर राजनैतिक सहमतिका आधारमा यही फागुन 81 गतिको निर्वाचनमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने र चुनाव सकिएपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएपछि राष्ट्रपतिलाई बिदा दिने र सेरेमोनियल किङ जापानको जस्तो बेलायतको जस्तो राजा ल्याएर राखिदिने काममा सहमति भयो भने केही हुन्छ। होइन भने तपाईँलाई बताइदिउँ, यो घटनामा वाइसिएल मात्रै प्रयोग भएका होइनन्, राजावादीहरू पनि प्रयोग भएको छन् यो घटनामा। यो कसले भन्दिने यो कुरा चाहिँ फेरि भन्ने आँटै गर्दैनन्, डराउँछन्। सबै ठाउँ जलाउने कुरामा खोज्नुहोस् तपाईँ कहाँ कहाँ थियो भनेर।
नारायणमान बिजुक्छेले त सेना पनि प्रयोग भएको छ भने
नारायण माने सेनाले चुप लगाएर बस्नु पनि मौन स्वीकृति भन्छ नि त्यसलाई। 24 घन्टा सेनाले चुप लागिदियो नि त। सेनाले उहाँको तर्क के थियो भने सिंहदरबार चाहिँ सेनाले नचाहिसम्म जल्न सक्दैन भन्नुभएको थियो।
त्यो हो पनि ब्यारेकै छ एउटा त्यहाँ गण के भित्रै।
अनि त्यो ब्यारेकमा प्रचण्ड बसेको थिए,
प्रचण्ड त भारतीय दूतावासमा बसेका थिए डाक्टर साहब,
होइन, त्यही आइसक्यो सबै। प्रचण्ड त्यही भारत माधव कुमार नेपाल मात्रै गएर बसेको
माधव नेपाल र प्रचण्ड सँगै थिए भन्ने आइरहेछ।
होइन। प्रचण्ड चाहिँ त्यहाँ सिंहदरबारभित्रको आर्मी क्याम्पभित्र हुनुहुन्थ्यो। सोध्नुहोस् उहाँलाई, बुझ्नु होला, सिंहदरबारभित्रको आर्मी क्याम्पभित्र बसेर त्यहीँबाट निर्देशन जारी गर्दै हुन्थ्यो। उहाँहरूको के थियो भने, मैले त्यो राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ उहाँको भाइ, अहिले उहाँ राष्ट्रिय सभाको अध्यक्ष हुनुभन्दा अगाडि बागमती प्रदेशको माओवादीको इन्चार्ज हुनुहुन्थ्यो। त्यतिखेर उहाँसँग मैले इन्टरभ्यू लिएको छु है। उहाँहरूको अफिस त्यहाँ कहाँ थियो भने त्यो बबर मलनिर थियो, माथि तल्लामा गएर उहाँले त्यहीँ बोलाउनु भएको थियो, त्यहाँ गएर इन्टरभ्यू लिएको थिएँ। त्यहाँ उहाँले के यो संविधान 72 भनेको त सहमतिको दस्तावेज मात्रै हो, हाम्रो अलिअलि कुरा मानिदिएका छन्, अलिअलि एमालेको मानिदिएका छन्, अलिकति काङ्ग्रेसको मानिदिएका छन्, हामीले त यसमाथि टेकेर साम्यवादमा जानुपर्ने छ भनेको थियो क्या उसले मलाई, त्यसो भनेको थियो। अनि त्यही मान्छे अहिले राष्ट्रिय सभाको अध्यक्ष छ, त्यो भङ्ग भएन। फेरि हेर्नुहोस् है त, माओवादीको राष्ट्रिय सभाको अध्यक्ष भएको चाहिँ भङ्ग भएन, एमालेको सभामुख भएको चाहिँ भङ्ग गर्न लगाइदिए। भनेपछि माओवादीको त केही न केही त यहाँ छ नि त, किन त्यहाँ माओवादीको बहुमत छ फेरि त्योभित्र राष्ट्रिय सभामा। भनेपछि यो तपाईँले भनेपछि Prachanda and company, Madhav Nepal and company दुइटा एउटै केमिस्ट्री मिल्छ र गगन थापाहरू, यिनीहरू के थियो भनेदेखि जसरी भए पनि केपी ओलीलाई तह लगाउने पक्ष मात्र थिए, त्यति भए उनीहरूलाई पुग्थ्यो। त्यो मध्यान्तरसम्मको स्थिति थियो। उनले राजीनामा दिइसकेपछि त्यो दरबारहरू नजलाएको भए फेरि हुन्थ्यो, तर त्यहाँबाट पनि त्यो टिम जसले उनीहरूलाई त्यहाँसम्म युज गर्यो त्यसले भने बाक भन्ने लातले हानिदियो। अनि त्यस पछाडि उनीहरूले आफ्नो काम सुरु गरे, जसले नेपाललाई भारतको प्रान्त बनाउन चाहन्थे। अब यो त राष्ट्रियतामाथि नै खेत हो नि त। हाम्रो कल्चर, संस्कृति, रीतिरिवाजलाई यतिखेर मलाई उसको भनाइ याद आउँछ क्या, दुर्गा प्रसाईको घटना हुनुभन्दा एक हप्ता अगाडि दुर्गा प्रसाईले मलाई बोलाउनु भएको थियो। हेर्नुहोस्, उहाँको घरमा गएको थिएँ, मैले मलाई भन्नुभएको थियो, के भन्नुभयो थाहा छ? हिन्दू राज्य ल्याउने, हिन्दू अधिराज्य ल्याउनेहरूको एउटा गुट हुन्छ, एउटा चाहिँ धर्मनिरपेक्ष कायमै राखिरहने गुट हुन्छ। धर्मनिरपेक्ष कायमै राखिरहने गुटमा को को हुन्छन् भनेर मलाई तोकेर भन्नुभएको थियो। हर्क साम्पाङ, बालेन, हेर्नुहोस् है, राजेश हमालको नाउँ पनि लिनुभएको थियो, यो सन्दुक रुइदको नाउँ पनि उहाँले लिनुभएको थियो त्यतिखेर। तर त्यो यो संस्था भनेर लिनुभएको थिएन कि यो धर्मनिरपेक्षता राखिराख्ने ग्रुप, यिनीहरूलाई शक्तिशाली बनाउनको लागि अब एमाले, काङ्ग्रेस, माओवादीलाई पनि कोल्याप्स गरेर यिनीहरूको नेतृत्वमा कुनै नयाँ पार्टी खोलिन्छ, त्यसलाई स्थापित गर्न नयाँ कोर्सबाट नयाँ युवाहरूलाई त्यतातिर ढल्काइन्छ र अलिक दिन त्यसरी जान्छ र हिन्दू धर्मको कुरा ल्याउने मान्छेहरू नामो निशान मिटाइन्छ। यसतर्फ तपाईँले के सोच्नु भएको थियो मलाई सोधेको थिएँ क्या ठ्याक्क यो कुरा उसले मलाई सोध्नु र यो घटना हुनु र दुर्गा सुवेदीलाई चाइनिज एम्बेसडरले सोध्नु विराटनगरमा नेपाललाई टुक्रा टुक्रा पारिँदैछ, फेरि एकीकरण हुनलाई टाइम लाग्छ, धेरै मान्छे मर्छन्, यसबाट बच्न के सोच्दै हुनुहुन्छ भनेको थिएँ। त्यही भएर यो अहिलेको सरकार 2+1 को रणनीति सरकार हो। अब यसमा तपाईँलाई बताइदिन्छु, अमेरिकाको डिजाइनमा के अरे मध्यान्तरसम्म फिल्म खेल्यो यहाँनिर, मध्यान्तर पछि अमेरिका ब्याक भयो। त्यस पछाडि भारत र चीनको नेतृत्वमा चीनले भारतलाई तपाईँ नै जानुहोस्, हामी सक्दैनौँ, तपाईँले जे गर्नुहोस् म त्यसमा सहमत छु, एक दुईवटा मन्त्री हाम्रो पनि राखिदिनु होला भन्ने स्टाइलले चीन र भारतले 2+1 को रणनीति अनुसार यो बनेको सरकार हो। अब हामी त यहाँनिर गफ दिने मात्रै हौँ,
यहाँ जेन्जी जेन्जी भनेर हामीले बहस गर्नु परेको छ।
परेको छैन, हो परेको काम छैन। किन जेन्जी त जेन्जीको ब्यानर खडा गरिदिएर त्यहाँ अरू पसेको मात्रै हो।
डाक्टर साहब, अब कस्ता खालका चुनौतीहरू देख्नुहुन्छ त आगामी दिनमा? अब ओली, प्रचण्ड, देउवा, माधव कुमार नेपाल माथिको आक्रोश हो विशेष गरी यो, विशेष गरी ओली, शेरबहादुर र प्रचण्डमाथिको आक्रोश हो युवाहरूको अहिलेको यो प्रणालीभन्दा पनि प्रवृत्ति, यिनीहरूको प्रवृत्तिमाथिको आक्रोश हो, भ्रष्टाचार विरुद्धको आक्रोश हो। तर अब उहाँहरू देउवा पनि पार्टीबाट दायाँ बायाँ गर्ने मोडमा हुनुहुन्न। ओलीको त अहिले चाहिँ गुन्डु क्षेत्रमा गुडुल्किएका ओलीको छेउछाउमा दुई चारजना मान्छे भेला हुनु पनि हुँदैन अरे, एमालेको विरुद्ध कुरा गर्नु पनि हुँदैन अरे, मान्छे समूहमा हिँड्नु पनि हुँदैन अरे, त्यस्तो खालको स्थिति छ भनेर गुन्डु क्षेत्रका नागरिकहरूले हामीलाई यहाँ जोखिम भयो भनेर अहिले प्रश्न उठाइराखेका छन्। अब ओली पनि पछि हट्ने ठाउँमा छैनन्, उनी कार्यवाहक दिन पनि तयार छैनन् भनेपछि त अब पुरानै प्रवृत्ति दोहोरिने स्थिति छ भन्छन्।
अब त्यो तपाईँले यो भनिराख्दाखेरि मलाई कस्तो लाग्यो भने तपाईँले के भन्नुभयो भने गुन्डुमा सुरक्षित ठाउँमा गएको भन्ने हुन्छ नि, रक्षा कवच होइन, त्यो बनाएको जस्तो के अरे उसको घर त्यहाँ छ, त्यही भएर होइन, उसको महेश बस्नेतको घर छ अनि त्यहाँनिर सुरक्षित हो, तर उसको घरै जलाइदिएका छन् मान्छेले गएर।
डेरा भनौँ न, अब डेरा महेशको
उनी घर जलाउँदा उनी कहाँ भागेका छन्, कसरी त्यो ठाउँ सुरक्षित भयो र? त्यो ठाउँ सुरक्षित फेरि अहिलेको जमानामा तपाईँले हेर्नुभयो भने मान्छे अब गुड्नु जाने बाटो त धेरै छ नि त, 3-4 वटा बाटो छ, त्यहाँ जानु भने थाहा पाइन्छ होला, ल गाडी लिएर कुदेर कोही जाला भने। अहिलेको जमाना गाडी लिएर जान्छन्, त्यो त घर जलाउनु पर्ने थियो त, बाइकमा गयो त मान्छेले हेर्नुहोस् है गएको त्यो। तर ड्रोनबाट स्वाट्ट झारिदिन सक्छ मान्छेले, हेरेको हेरे हुन्छ त, होइन भन्नु त। अनि कहीँ सुरक्षित छ त? छैन नि त। त्यही भएर अब म आएँ, मेरो यहाँ भौगोलिक रूपमा सुरक्षित, परम्परागत रूपमा त सुरक्षित हो, परम्परागत सोच राख्ने बुढापाकाले जसले चाहिँ ड्रोनको कुरै बुझेका छैनन् होइन, जसले ड्रोनको कुरा बुझेका छन् युवा पुस्ताले अनेक दुर्बन्दी गरेर के हुनसक्छ भने अति भयो भने म त के लाग्छ भने नि, त्यो वरिपरिको जुन केपी ओलीलाई जुन भाडा दिएर राखेको छ नि, त्यो वरिपरि कि त सबै एमालेको मान्छे हुनु पर्यो, टोलै सबै घर।
त्यहाँ वरिपरि एमालेकै छन् अरे, करिब करिब 100 परिवार जति एमालेको बस्ती वरिपरि खडा गरिएको छ। तर त्यहाँ अरू हिँड्न डुल्न जान हुँदैन, कोही पुग्यो भने गुरुर आइहाल्छन् अरे, किन कता हिँडेको के हो भनेर एमालेको युवाहरूको टोली त्यो आइहाल्छ।
होइन, सुरक्षा गर्नु
अब त्यहाँ त्यो एरिया नै असुरक्षित भयो भन्ने एउटा भिडियो सन्देश आइरहेछ क्या अहिले एउटा मान्छेले।
त्यही त होइन, उनीहरूले आफ्नो आफ्नो नेताको सुरक्षाको लागि त्यो गर्न सक्छन्।
तर बस्ती असुरक्षित बनाउनु त भएन नि।
त्योभन्दा राम्रो नेतालाई बरु प्रहरीको बुझाइदिए हुन्छ क्या उनीहरूले चाहिँ।
र त त्यो हविगत छ, तर अब पार्टी चलाइरहन्छु भन्ने मनोवृत्तिमा उहाँ हुनुहुन्छ।
त्यही भएर म होइन
एमाले पङ्क्ति पनि अब ओलीले जे जे स्ट्याटस लेख्छन् त्यसैलाई वक्तव्य भनेर पढिरहेछ।
अब त्यो त त्यसलाई चाहिँ सैद्धान्तिक भनिँदैन, त्यो बहुदल जनताको बहुदल जनवादभित्र कुनै पनि अंश पर्दैन, त्यो भनेको डन प्रवृत्ति हो।
र त मैले भन्न खोजेको असन्तुष्ट युवाहरूले यो हदसम्मको आन्दोलन गरे, चाहे यसका पछाडि खेलोमेलो जसले गरोस्, तर दलहरूले गरेको अत्याचार कुकृत्य पनि सानो होइन। अर्को जसले गरे पनि यो नेपाल र नेपालीका लागि एक खालको राम्रै भयो भन्ने मनोविज्ञान बोकेको पङ्क्ति पनि त छ नागरिकहरूको। अब पुरानो प्रवृत्ति चाहिँ नदोहोरियोस्, टाउको नउठाउने यिनीहरूले भन्ने मानिसहरूको जुन चाहना छ त्यसलाई चुनौती दिइराखेका छन् अहिले पनि दलका यी तीन टाउके नेताहरू।
हो।
भनेपछि अब यो कुरा कायम राख्ने हो भने आगामी दिन कस्तो हुन्छ होला भनेर मैले जिज्ञासा
यसको एन्सर सजिलो छ। यो विनाशकाले विपरीत बुद्धि भन्छ नि, विपरीत बुद्धिले विनाश निम्ताउँछ, अझै विनाश निम्ताउन बाँकी छ, गड रिभोल्युसन अझै 2 हुन बाँकी छ भन्ने मैले भन्छु नि त। किन बुद्ध सुध्रिँदैन, यति हुँदा पनि तर्सिँदैनन्। हेर्नुहोस् त, एक थान ज्यान बचाउन हेलिकप्टर मगाइदिएको हो नि त, मागेको हो नि त सेनासँग, मलाई एक हेलिकप्टर पठाइदिनु न। हेर्नुहोस् है, आफ्नो एउटा प्राइभेट कम्पनीलाई हेलिकप्टर मगाउन सकेनन्, सेनालाई नै गुहार्नु पर्यो, जबकि सेनासँग राति नै झगडा परिसकेको थियो। सेनालाई गुहारेको, सेनाले के भन्यो, पहिले राजीनामा दिनुहोस् अनि पठाउँछु भने। ज्यान जाने भएपछि हेर्नु, ज्यान राजीनामा पठाइसक्यो भने मानेन सेनाले, राजीनामा स्वीकृति राष्ट्रपतिले गरिसकेपछि अनि बल्ल हेलिकप्टर पठायो भनेपछि एक थान एक दिन अगाडिसम्म दम्ब गरेर बस्ने केपी ओली सेनालाई नै सर्व गरिदिन्छु जस्तो गरेर, त्यो आइजिपीलाई हटाएर अर्को राखिदिन्छु जस्तो गरेर दम्ब देखाउने केपी ओली भोलिपल्ट आफ्नो तिनटै घर जलेको खबर आइसकेपछि हतपत ज्यान जोगाउन, त्यो पनि बालुवाटार जस्तो ठाउँबाट ज्यान जोगाउनलाई उनले राजीनामा दिएको भन्ने थाहा छ नि मान्छेलाई।
गरेपछि मात्रै हेलिकप्टर गयो।
त्यो जो मान्छे मरे त्यसबाट प्रस्ताव गरेर दिएकै होइन, जो जेनजीहरू मरे त्यसबाट उनलाई प्रस्ताव थिएन, त्यसमा त त्यसको रगतमा होली खेलेर युवा सङ्घलाई पनि ल्याउनु खोज्दै थियो उनले, अन्तिम प्रयास गरेको।
उनी त अझै पनि रियलाइज छैन, नक्कली पेस्तोल बन्दुक प्रयोग भयो भनिरहेछन्।
त्यही त, त्यो भनेपछि उनी सैद्धान्तिक आधारमा होइन रहेछ कलेजहरू भएको। अब महाभारत रामायण पढेरले त युद्ध नै सिकेको हुन्छ नि त, त्यो रामायण र महाभारतको भर पर्नेहरूलाई त युद्ध नै गरौँ गरौँ लाग्छ होइन, कौरव भए पनि पाण्डव भए पनि गरौँ गरौँ लाग्छ, त्यस्तै भयो होला उनलाई। तर के देखिन्छ भने यो चाहिँ डन प्रवृत्ति हो, अङ्क गणित पुऱ्याएर नेपालको राजस्व लुट्ने मान्छेहरूलाई आफ्नो फ्याक्ट्री जलेपछि के हुन्छ, बौलाउँछ नि त। केपी ओलीले त्यसो दम्ब देखाउनु हुँदैन, तर महेश बस्नेत त घर जलेको छ क्या बिचरा, महेश बस्नेत त मन्त्री पनि थिएन नि त होइन। अनि महेश बस्नेत चाहिँ अलिकति रिसाउनु के अरे घर जलेको मान्छेलाई रिस उठेर बाडुङ के क्षति भएको छ होइन त, त्यो गलत पनि मान्छे घर जलाउनु हुँदैन भन्ने हामीले भन्छौँ होइन, त्यो कसैको घर जलाउनु गलत हो भन्छौँ नि त हामीहरू, जेनजीले
स्वाभाविक हो, अब क्षति भएको छ, घर जलेको छ, यो वास्तवमा गलत पनि हो, घर घरमा छिरेर आगो लाउनु हुँदैन। घर जल्दा अब उनी पीडित हुनु, आक्रोशित हुनु स्वाभाविक छ।
स्वाभाविक हो। त्यो रिस उहाँले पोख्नु भएको ठिकै हो, तर त्यो रिस पोख्ने क्रममा संविधानभन्दा बाहिर गएर बोल्नु भएन, खुकुरी ल्याएर राखौँ अनि जो हार्छ त्यसलाई छिन्यौँ भन्ने हो त संविधानमा छँदै छैन। संविधानभन्दा बाहिर जाँदैन भनेर बोल्ने ती पार्टीको नेताहरू उनी चाहिँ फेरि खुकुरीको यसो फरक गर्ने, कोही चाहिँ संविधानको पढ्न यसरी पल्टाउने, कोही चाहिँ खुकुरीको के अरे उसलाई धार चाहिँ यसरी बनाउने, भने दुइटै उस्तै छ के फेरि, दुइटै गलत हुन् क्या। संविधान अहिले संविधानको पाना पल्टाएर पनि काम छैन, आन्दोलन भनेको संविधानभन्दा माथिको कुरा हो। खुकुरीको धार पल्टाउनु पनि काम छैन, किनभने त्यो झन् अमानवीय कुरा हो।
त्यसैले गर्दाखेरि अलि संयमित हुनलाई, किन अलि आक्रोशित हुनुभयो, अब संयमित हुनुहोस् भन्ने हामीले अनुरोध गर्ने हो उहाँलाई।
डाक्टर साहब, अब यो आन्दोलनले विभिन्न विषयहरू उद्घाटित गर्यो, भ्रष्टाचार उद्घाटित गर्यो, नेताले कुटाइ पाए, अब नेता हुँ भनेर रवैया देखाउनु पनि केही होइन रहेछ, कुटाइ पनि पाइँदो रहेछ जनता रिसायो भने भन्ने कुराको सन्देश पनि भयो। किन जसरी जनतालाई हेपेर बोल्थे यिनीहरू, अहिले यसको जवाब पनि एक खालको पाएका छन्। अब सुरक्षा निकाय पनि आजित भयो भने के हुँदो रहेछ भन्ने पनि अनुभूति भयो। यो घटनाले यो शिक्षा पनि दिएको छ। सँगसँगै राष्ट्रका महत्त्वपूर्ण निकायहरू, संयन्त्रहरू, संरचनाहरू डढेका छन्। अब यसको क्षतिपूर्ति कसरी हुन्छ भनेर सोच्नुपर्ने अर्को कुरा पनि छ। अब जे भए पनि गोदामका गोदाम पैसा डढेको, आगो लाग्दा त्यत्रो घर डढ्दा समेत पैसा डढिन नसक्ने गरी भनेपछि कति थियो होला भन्ने कुरा पनि अहिले सँगसँगै प्रश्न आएको छ। छानबिनको कुरा गर्दैन, काङ्ग्रेस पनि गर्दैन, माओवादी पनि गर्दैन। प्रचण्डका घरमा जलेका पैसा के हुन् भनेर एउटा माओवादी बोलेको देखिँदैन। देउवाका घरमा त नक्कली अरे, त्यो होइन, त्यो फेक कुरा हो भनेर विज्ञप्ति नै जारी गरे। पानीको ट्याङ्की भनिरहेछन् सुरुङलाई। अब यस्तो खालको वक्तव्य छ नेपाली काङ्ग्रेसको पनि। तर जे भए पनि जनताले देख्ने गरी सबै कुरा उद्घाटित भएको छ। यस्तो बेला विभिन्न तर्क वितर्कहरूले मानिसको मन मस्तिष्क बिथोलिएको पनि छ। यस्तो अवस्थामा नागरिकले चाहिँ कस्तो सोच्नुपर्छ डाक्टर साहब? अब विभिन्न खालका कुराहरू आइराखेका छन्, ठ्याक्कै नागरिकले बुझ्नुपर्ने र अबको आगामी देशको राजनीतिको गन्तव्य कस्तो हो तपाईँले
होइन, नागरिकले एक धक्का अझै फेरि सहयोग गर्नुपर्छ। नयाँ जुन जेनजी ग्रुपले अहिले आन्दोलन गरिरहेछ नि, कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्न एउटा आन्दोलन गरिदिनुहोस्,
अब नागरिकले जेनजीको आन्दोलनलाई सघाइदिनु पर्यो।
सघाइदिनु पर्यो एउटा। दोस्रो, फागुन 21 गते चुनाव भइहाल्यो भने त्यो चुनावमा पुराना दलका मान्छेहरूलाई भोट नदिएर नयाँ जसले कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री ल्याउनलाई पहल गर्छ तिनीहरूलाई भोट दिनुहोस्, एउटा अर्को भयो। त्यसले गर्दा पनि अनि अहिले ढिलो नभए पनि 6 महिना पछाडि त संविधान संशोधन होला भन्ने आश गरौँ। त्यो तर जनताले भोट दियो भने त संविधान संशोधन हुन्छ, जनताले भोट नदिएर दुई तिहाई नपुर्याएपछि हुँदैन। अब त्यो एउटा गर्नु पऱ्यो। अर्को चाहिँ मैले के देखेको छु भनेदेखि यो नागरिकले गर्नुपर्ने भनेको भ्रष्टाचारको विरोधीलाई कारवाही गर्ने भनेको खोइ कारवाही गरिस्, त्यो शहीद बनाउनेहरूलाई मार्ने, रगतमा होली खेल्नेहरूलाई खोइ कारवाही गरिस्, दुईवटा कुरा है। तिनीहरूलाई किन कारवाही गर्नुहोस्, तिनीहरूलाई कारवाही गर र भ्रष्टाचार विरोधी जुन तपाईँले पैसाको कुरा गर्नु त्यसमा कारवाही गरेर अगाडि बढ्नु, नत्र त्यो काम छैन। दुईवटा कुरा मात्रै फोकस गरेर हिँडिदियो भने त्यो त भयो, तर दसैँको मुख छ। तेस्रो कुरा उनीहरूले के गर्नुपर्छ भनेदेखि जनताले कम्तीमा अहिलेको अर्थमन्त्री राम्रो छन् भनेर गफ दिने हो भने भूमि मान्छेको तिनवटा काम गर्दैन भन्नुहोस्। एउटा, उखु किसानको पैसा तत्काल दिनुहोस्, दसैँभन्दा अगाडि कति पैसा जम्मा भएको छ भन्ने हुन्छ। उखु किसानको पैसा तुरुन्तै दिनुहोस्, कति वाह वाह हुन्छ। दुध किसानको पैसा तुरुन्तै दिनुहोस्, दुधको पनि अरबौँ पैसा पाइन्छ। दुध किसानको, उखु किसानको पैसा दिनुहोस्। र सहकारी पीडितको अस्ति नै माओवादी पार्टीको हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि 5 लाख चाहिँ तत्काल दिने भनेको थियो। 5 लाख दिनु सक्नुहुन्न भने दसैँ तिहार मनाउनुहोस् भनेर तत्काल पहिलो किस्ता 1 लाख सबैलाई निकासा गरिदिनुहोस्। लिस्ट त बनाइसकेको छ पहिले नै। यो तिनवटा काम गर्नुभयो भने बल्ल काठमाडौँ उपत्यका मात्रै हेरेर गर्दो रहेछ गृहमन्त्रीले, मफसल हेर्दो रहेछ, गाउँ हेर्दो रहेछ, भुइँ मान्छे हेर्दो रहेछ, गाउँै गाउँले भरेको देश नेपाल साँच्चीकै गाउँमुखी रहेछ यो गृह के अरे अर्थमन्त्री भन्ने हुन्छ। यो तिनवटा काम गर्न सक्नु भएन भने नि रामेश्वरजी, तपाईँको विदेशमा पढेको सर्टिफिकेटलाई जलाइदियो हुन्छ आगो लगाएर, काम छैन त्यसको।
डाक्टर साहब, तर यो सरकारले केही पनि गर्न सक्दैन भन्ने निष्कर्ष पनि मानिसहरूले आकलन गरिरहेछन्।
किन सक्दैन? यति सजिलो कुरा छ।
किनभने प्रचण्डले घुमाउरो तरिकाले यो सुशीला कार्कीको नेतृत्वको सरकार मैले बनाएको हो भन्ने अभिव्यक्ति दिइसके। मैले चाहिँ राष्ट्रपतिसँग सेनापतिसँग कुरा गरेर यो चाहिँ वातावरण बनाएको हो भन्ने उनले अभिव्यक्ति दिए। यो अन्तरिम सरकारको स्वामित्व प्रचण्ड लिन खोजिराखेका छन्, भाषणबाटै उनले त्यो गरे। भनेपछि त यो प्रचण्डले बनाएको सरकारबाट यस्ता कुराको अपेक्षा कसरी गर्ने? जेनजीलाई त बेकुफ बनाइयो, यो खासमा प्रचण्ड हाबी भए सरकारमा भन्ने खालको कुरा पनि छ। यो प्रचण्डको डिजाइनको सरकार हो भन्ने अभिव्यक्ति प्रचण्ड स्वयंले दिइसकेपछि मानिसहरूले सुशीला कार्कीमाथि पनि ओठ लेप्र्याउन सुरु गरेका देखिन्छ।
अनि सुन्नु, त्यो चाहिँ एउटा के भने उहाँले वाइसिएलहरू पठाउनु भएकै हो, त्यसले गर्दाखेरि मैले पठाएँ, गराइयो, गऱ्यौँ भनेको छ नि त, गराइयो भने के सोच्छ नि त।
तपाईँ के भन्नुहुन्छ यो प्रचण्डको यो अभिव्यक्ति के हो?
त्यसो गर्दा उहाँले मान्छे पठाएकै हो, गरियो, क्षति गराइयो भयो, गराइयो भयो भनेको छ क्या।
क्षति गराइयो गरियो भयो।
अनि त्यो गराइयो भनेपछि उनले गराएकै हुन्, माओवादी 5000 मारेको जिम्मा लिने मान्छेले जलाएनन् होला भन्न सकिँदैनन्, गरे होलान्, मान्छे पठायो होलान्। तर तपाईँ एउटा कुरा बताउनुहोस् त, अहिलेको जेनजी ग्रुप जुन 28 वर्ष हुन्छ नि, माओवादीको 10 वर्ष जनयुद्ध सकेको कहिले हो? कति कति सालमा हो? 63 64 सालमा त हो। 63 सालदेखि अहिले कति वर्ष भयो? 63 सालमा 18 वर्ष भएका मान्छेहरू अहिले कति वर्षका हुन्छन्? 28 वर्ष मात्रै हुन्छन्, तिनीहरू त यङ भइहाल्यो नि। अनि त्यो जेनजी ग्रुप, तिनीहरू जेनजी ग्रुप त होइन नि। त्यसो भए तपाईँले जेनजी ग्रुपको नाउँमा माओवादी आयो भने उनीहरूलाई त तालिमै थिएन। जो जेनजी ग्रुप हुन् तिनीहरू त माओवादी 10 वर्ष युद्धमा भर युज भएको मान्छे होइन नि त। त्यसो भएपछि के देखिन्छ भने जेनजी ग्रुप 10 वर्ष माओवादी जनयुद्धमा भएको मान्छे जेनजी ग्रुप होइन, उनीहरू ठुलो उमेरमा गइसके। भनेपछि तपाईँको यो 28 वर्षभित्रकोले गरेको 90% जेनजी ग्रुप हाम्रो थियो भन्नुभयो नि त। जेनजी ग्रुप 90% त्यहाँ थिए भन्नुभयो नि त। त्यो भनेको त त्यो 90% जेनजी ग्रुपमा तपाईँको कति पर्सेन्ट त तपाईँको त्यो विद्रोह गर्ने मान्छे त्यहाँ छैनन्, त्यो जुन हतियार चलाउन सिकेको मान्छे त्यहाँ छैनन्। यसको मतलब के हो? तपाईँले जेनजी ग्रुपको नाउँमा ठुलो मान्छेलाई पठाएर घुसपेट गराउनु भयो, जेनजी ग्रुपको नाउँमा ठुलो मान्छे पठाएर घुसपेट गराउनु भयो। तपाईँलाई मैले के भनिरहेको थिएँ भने हिजो अस्ति पनि बानेश्वरमा जाने, अहिले हेर्नुहोस् जिल्ला प्रशासन कार्यालयमा भोलि हामी जुलुस गर्छौँ भनेर एक दिन दुई दिन अगाडि निवेदन हाल्ने दुईजना नाउँ, एकजना समथिङ यादवको भर्खर एकजना पत्रकारले इन्टरभ्यू लिइरहनु भएको छ, नाम त्यहाँ त्यो प्रमाणसहित। उहाँलाई सिडिओले सोधेको रहेछ त्यो बच्चा भाइलाई, जेनजी ग्रुपलाई, तपाईँहरू कतिजना आउने? हाम्रो 100-150 हुन्छन्, 200 हुन्छन्, हामी माइतीघरदेखि त्यो बानेश्वरको त्यो एभरेस्ट होटलसम्म जाने भनेर अनुमति मागेर आएका हुन् उनीहरू। र उसले के भन्दैछ भनेदेखि जसरी अन्ना हजारेले भारतमा गरेको थियो नि आन्दोलन सानो ग्रुपबाट, तर अनि उहाँले के भने त्यहाँसम्म गएर एभरेस्ट होटललाई जाँदै पुलिसले जान दिँदैन, त्यहाँ चाहिँ त्यहीँ अनसन बस्ने भन्ने प्लान थियो उनीहरूको। प्लान पनि उसले भनिसकेका छन्, त्यहीँ अनसन बस्ने प्लान थियो। तिनीहरूलाई औषधि र पानी बाँड्नलाई माइतीघर मण्डलामा त्यो के गुरुङ गएको थियो, हामी नेपाल गएको थियो है।
हामी नेपाल समूहको
यति भए त्यो हामी नेपालको त्यो व्यक्ति संसद भवनको छेउछाउ गएर देखिँदैन कहिले पनि, देखाएको छैन भिडियो, जहिले पनि भिडियो छैन। त्यो त्यहीँबाट टाप ठोकेछ, त्यो माइती घरबाटै टाप ठोकेछ। त्यो ब्यारेकसम्म गएको छैन, त्यो छ नि प्रहरीको जहाँ तोड्ने ब्यारेक भने एभरेस्ट होटल, त्यहाँसम्म त्यो मान्छे गएको छैन। उहीँ पानी आउला नि खाना भने त्यही रुँगेर बसिरहेको छ, त्यहाँ आउला नि भाषण गर्ला भने यति नै हो है कुरा त्यो मान्छेको भूमिका। तर त्यो यादव भाइहरू त्यहाँसम्म पुगेका छन्। तर मैले तपाईँलाई के भन्दै थिएँ भने 1-1.5 हजार मान्छे जम्मा भयो, उनीहरूले एलाउन्स गरे, आउँछ भने थाहा थिएन, ग्रुप हाम्रो टिममा सबै आइदिए, स्कुल स्कुलले बिदा दिएर पठाइदियो, किताब यहीँ राख ड्रेस लगाएर जाऊ भनिदियो।
पठाइदियो,
तिनीहरू 1-1.5 हजार त्यहाँ जम्मा भए कहाँ 9 बजीदेखि 10 बजीसम्ममा त्यो माइतीघर मण्डलामा। त्यस पछाडि 4000 जतिको समूह थापाथलीतिरबाट आयो, जसलाई चाहिँ बनाएर पठाएका थिए जेनजी ग्रुपको म होइन तर म सहयोग गर्छु भने बालेनले, किनभने बालेनका निकट मान्छेहरू त्योभित्र देखिन्थे क्या, जुलुस लाउने यता गर्ने अगाडि फुर्ती गर्ने हुन्छ नि त्यहाँ अगाडि पछाडि गर्ने त्यो देखिन्थे।
आयो,
अनि त्यो 4000 आएर त्यो 4000ले 4-5 मिनट त्यहाँ यसो नारा जुलुस लगाउँदै माइती घरमा, त्यसपछि त्यो कहाँ गयो, बानेश्वरतिर गयो। त्यो पनि त्यहीँसम्म मात्रै बस्ने प्लान थियो। त्यसको पनि प्लान भनेको त्यही एभरेस्ट होटलको छेउसम्म जम्मा छ नि त्यहीँसम्म मात्रै बस्ने प्लान थियो त्यो ग्रुपको पनि। तर त्यो ग्रुपभित्र के थियो, बालेनका मान्छे पनि थिए, रविका मान्छेहरू पनि थिए। रविको मान्छेहरू चाहिँ मौकामा चौका हान्ने खालको थियो, उनीहरू भ्यायो पनि गइहाल्ने, अब जसरी हुन्छ आज रविलाई छुटाउने भन्ने पक्षमा थिए। तर बालेनले संयमित रूपमा गर्न खोजिरहेका थिए। तर जब 6000 जतिको जनसङ्ख्या भएको जुलुस मोटरसाइकल अगाडि एस्कर्टिङ गर्दै त्यो भद्रकालीबाट निक्ले नि जङ्गी निशान हाम्रो गीत गाउँदै, त्यसभित्र जेनजी ग्रुप पनि थिए, तर त्यसभित्र शङ्कास्पद मानिसहरू पनि थिए। त्यो ग्रुप त एक मिनट पनि त्यो माइती घरमा नबसिकन सरासर यत्रो ठुलो भेल लिएर गयो। त्यो यादव भाइहरूले हामी अनसन बस्छु भनेर तम तयार गर्दै थिए, त्यो भेललाई पनि ठेल्दै एकैचोटि त्यो संसद भवनभित्र पस्यो, त्यहाँबाट ढुङ्गामुढा हुन थाल्यो। भने त्यहाँबाट त्यो भेल त्यहाँ एभरेस्ट होटल अगाडि पुगेपछि अनि जेनजी ग्रुपबाट हातबाट आन्दोलन अर्कोको हातमा गयो, जुन ग्रुप कहाँबाट भद्रकालीबाट गएको थियो हेर्नुहोस्। त्यस पछाडि भक्तपुरतिर पनि 3-4 हजारको जुलुस आयो उताबाट पनि फेरि। भने प्रहरीले चाहिँ के गर्यो भनेदेखि, नेपाल सरकारले के गर्यो भनेदेखि हिजो अस्ति सिंहदरबार त्यो आओ आओ भन्ने के अरे दुर्गा प्रसाईलाई निषेध क्षेत्रमा जानै दिएन त्यत्रो गरेर जाँदा पनि। तर अहिले सानो विद्यार्थीहरूलाई पनि केही हातमा नपुगेर सुई सुई जान दियो, निषेध क्षेत्रमा पस्न दियो, सिंहदरबार के अरे संसद भवनको वरिपरि घुम्न दियो। जसले गर्दा के हो, एम्बुसमा पहिले उसलाई बोलायो अनि एम्बुसमा पारेर नि गोली हान्यो प्रहरीले। त्यसले गर्दा के हो भने ए आज त आउन पाउने रहेछ, दिएछ प्रहरीले भने रमिता हेर्न गयो विद्यार्थीहरू त। अनि त्यो विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने, थाहा छ गोली त धेरै पड्काए, तर त्यो प्रहरीको हातमा भएको बन्दुकले लागेको गोलीले मरेको मान्छे 10% छन् त्यो मर्ने मध्ये, 90% मर्नेहरू चाहिँ त्यो गोली लगाएर मर्ने है, 90% मर्ने चाहिँ त्यो स्वचालित बन्दुकहरू हुन्छ नि, लङ रेन्जबाट पनि टक्क हान्न सक्ने, त्यो के अरे सुपारी लिएर हान्छ नि कहिलेकाहीँ सुटरहरू फिल्ममा देखाउँछ नि, त्यस्तोले सुटरहरूले हानेको गोलीहरू त देखिन्छ क्या।
90% 10 केपी ओलीले त्यति केपी ओलीले अर्ध सत्य भने अहिले भन्ने हो त, मरेको बाघको जुङ्गा त्यस्तो भन्छ क्या त्यो केपी
भनेपछि केपी ओलीले भनेको ठिकै हो त्यो। तर डाक्टर साहब यो त छानबिन हुनुपर्ने विषय हो, तपाईँले पनि यो विषय राख्दै गर्दाखेरि
उसले त्यतिखेर प्रधानमन्त्री हुँदा चाहिँ के भने थाहा छ? तारा भाइ मिडियाले सिडिओको भनाइ राखेर हामीले रबरको गोली हाने आदेश दिएका थियौँ भनेको हो कि होइन? आएको हो नि। गृहमन्त्री जहाँ बस्यो त्यहाँ दुई तिनपल्ट ओहोर दोहोर निक्लिएर त्यहाँ आदेश दिएर पछि मैले गल्ती गरेर राजीनामा दिएको हो कि होइन? प्रधानमन्त्रीबाट राजीनामा दिएको थियो नि त। प्रधानमन्त्रीले के भन्नु थाहा छ? संवैधानिक निकायहरूमा आक्रमण गरेकोले गोली हान्न बाध्य भएको सरकार भनेको थियो त्यतिखेर। त्यो बाह्र भाइ मिडियाले न्युज लेखेको छ, तिनीहरूको प्रेस सल्लाहकारहरू कसैले भने तब पनि लेखे। अब कुरा हेर्नुहोस्, आफू त्यतिखेर प्रधानमन्त्री हुँदा चाहिँ संवैधानिक निकायमा आक्रमण भएकोले गोली हानियो दम्ब साथ भन्ने, क्रूर स्वभावले भन्ने केपी ओलीले अहिले आएर त्यहाँ स्वचालित हतियार प्रयोग गर्छन्, लाज लाग्दैन? तिमीहरूको राष्ट्रिय अनुसन्धान तिमीहरूले आफ्नै अधीनमा राखेको छ त। म विजय मिश्रको हातमा दिएको तिमीहरूले दिएको छैन नि त। त्यो राष्ट्रिय अनुसन्धान के गरेर बसिरहेको छ त? तिमीलाई सूचना दिएको थिएन? तिमीलाई त एक थान मन्त्री चाहियो, प्रधानमन्त्री पद चाहिएको थियो। प्रधानमन्त्रीको लागि सयौँ मान्छे मार्न तयार तिमी भएको थियो। प्रधानमन्त्री एक थान प्रधानमन्त्री पद जोगाउनको लागि तिमी सयौँ मान्छे मार्न, ड्रेस लगाएका विद्यार्थीलाई मार्न, अझै मार्नलाई अझै रगत चुस्न तयार भएर तिमी भन्न पनि हुन्छ। राजीनामा नदिनु भन्ने मतलब सेनापतिले भनिसक्यो, प्रधान सेनापतिले तपाईँले राजीनामा के जनता मान्थे पनि नदिने। हेर्नुहोस् त, यस्तो क्रूरले अहिले आएर सफ्ट भएर विज्ञप्ति निकालेर हुन्छ। त्यो रिस नागरिकले भोलिपल्ट पोखेको हो नि, अनि एक थान ज्यान बचाउनलाई गुहार मागेको हो नि। अहिले आएर फेरि त्यो देखाउनु भने उनीहरूसँग अब राजनीतिक संस्कार रहेनछ भने देखियो। राजनीतिक सरकार संस्कार त जिरो। अब केपी ओलीको राजनीतिक संस्कार छ भने कसैले भन्छ भने त्यो जिरो। केपी ओली त हामीले अब केपी ओलीसँग केपी ओली माग्नु सरकारसँग ठिकै हो, आयोग गठन गर माग भनेर उनले माग्नु त्यतिखेर आयोग गठन गर्न सक्दैन थिए। त्यतिखेर उनले चाहिँ त्यो सिडिओलाई निलम्बन गरेर त्यो गोली हान्ने जति प्रहरी छ नि, जसले चाहिँ रबड मात्रै हान्नु भनेको थियो, जसले गोली हान्ने मान्छे मार्यो, ती प्रहरी को को माग्नु भयो भने दिन्छ त्यहाँ, कसले कसले गोली चलाएको सबै थाहा छ त्यहाँ। तिनीहरू सबैलाई निलम्बन गरेर एउटा आयोग गठन गराइदिएको भए र इमर्जेन्सी संसद भवनकोमा जलेको, त्यतिखेर संसदमा जलेको पनि थिएन, भोलिपल्ट जलेको। इमर्जेन्सी रूपमा काहीँ सेनासँग सहयोग लिएर सेनाको हेडक्वार्टरकै त्यो अफिसर क्लब छ नि त्यहाँभित्र, त्यहाँ सबै सांसदलाई अनिवार्य बोलाएर राति राति नै इमर्जेन्सी बैठक राखेर, आखिर नेपालमा रात रातै हुन्छ, त्यो दिन पनि शुक्रबारै थियो हेर्नुहोस् भोलि त्यो बेला, अनि रात रातै बैठक राखिदिएर 2/3बाट कार्यकारी प्रधानमन्त्री पास गरिदिएको भए अहिले केपी ओली कति हिरो हुन्थ्यो। हामीले संविधान सभाको बेलामै कार्यकारी प्रधानमन्त्री भनेका थियौँ, आज जेनजी ग्रुपले हाम्रै माग राखिदियो, त्यसैले हामीले पारित गरेर उसैले भाषण गर्न पाउँथ्यो क्या। यहाँ लन्ठु त्यो के अरे प्रचण्ड के भन्छन्, हाम्रो माग लिएर जेनजी ग्रुपले अगाडि बढेको, हाम्रो माग चाहिँ मिल्छ भन्छन्। जेनजी ग्रुपको माग पढेकै रहन्छ उसले। जेनजी ग्रुपले कार्यकारी प्रधानमन्त्री भनेको छौ भनेका छन्, तिमीले कार्यकारी राष्ट्रपति भनेका छन्। कार्यकारी राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीमा आकाश जमिनको फरकहरू छ। यति काइते कुरा गर्ने हो भन्छु म। अर्को जेनजी ग्रुपको माग के थियो? नेताका छोराछोरीको यस आरम्भको कुराको विरोध पनि गरेको थिए, अनि तिम्रै छोराछोरी नाति नातिको विरुद्धमा कुरा गरेको थिए उनीहरूले, अनि तिमीले त्यही माग मागेको थियौ।
गरेका थिए होइन। प्रचण्ड त अब के कुरा गर्ने डाक्टर साहब, उनलाई जे पनि उपयुक्त लाग्छ।
अनि त्यसलाई बाह्र भाइले फेरि यसो भन्नुभयो भन्ने लागिरहेछ, मिलाइदिएको त्यहीँ पऱ्यो। जेनजी ग्रुपको माग चाहिँ यो होइन भने त्यो लाइन लेखिदिनु पऱ्यो नि एक लाइन। उहाँले कार्यकारी राष्ट्रपतिको भनेर हाम्रै माग राख्यो भन्नुभएको छ, तर प्रचण्डज्यू जेनजी ग्रुपले को भनाइ चाहिँ कार्यकारी राष्ट्रपति होइन, कार्यकारी प्रधानमन्त्री हो। कार्यकारी प्रधानमन्त्री हुँदा यो यो हुनसक्छ भने त्यहाँ लेखिदिनुपर्छ कि बल्ल पर्थ्यो नि, तर छैन मतलब पत्रकारहरूलाई पनि त्यसैलाई बढाइदिएका छन्। त्यसलाई गोदी मिडिया भन्छ क्या इन्डियामा।
डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब नागरिकहरूले के सोच्नुपर्छ त? तपाईँ के अपिल गर्न चाहनुहुन्छ? स्थिति त थप जटिल हुन्छ, तपाईँले भनिहाल्नुभयो, अर्को गड रिभोल्युसन 2 हुन सक्छ भन्ने खालको कुरा तपाईँले गरिराख्नु भएको छ। अब त्यतातिर छ परिस्थिति। अब यसबेला नागरिकले चाहिँ के सोच्नुपर्छ, कस्तो खालको संवेदनशीलता अपनाउनु जरुरी छ, मुलुकलाई सही निकास दिनका निम्ति राजनीतिक दलहरूले कस्तो भूमिका खेल्नुपर्छ, नागरिकले कस्तो भूमिका खेल्नुपर्छ?
त्यहाँ नेपाललाई भुटानीकरण, सिक्किमीकरण अथवा नेपाललाई भारतको प्रान्त बनाउन नदिनको लागि राजा र राज संस्था अथवा राज संस्था र नागरिक के अरे राजनीतिक पार्टी र नागरिक समाज बसेर एउटा बहस सुरु गर्नु पऱ्यो। एउटा यहीँको मान्छे यहीँ सत्ता यहीँ राखौँ भनेर। अर्को चाहिँ के गर्नु पऱ्यो, त्यही अघि मैले भनेको भुइँ मान्छेहरूको चाहिँ जुन जटिलता छ, घरमा के अरे खाने अवस्थामा अप्ठ्यारो बिर्को लगाएको छ नि त किसानहरूको सबभन्दा पहिले उखु किसान, दुध किसान र त्यो सहकारी पीडितहरूलाई 1-1 लाख रुपियाँ दिने भने मैले भने 5 लाख त हो, तर 1 लाख तत्काल दियो भने दसैँ त टर्छ भन्ने खालको एङ्गलबाट त्यति गरिदियो भने यो सरकारले ठिक त्यो माग दिनु पर्यो जनताले उसँग। त्यस पछाडि जसको छातीमा टाउकोमा गोली हान्नेका थिए, जसले जसले हान्न आदेश दिनेहरूलाई तत्काल पक्राउ गरेर जनताको अथवा त्यो शहीद परिवारको अथवा घाइते परिवारको आत्मालाई सन्तुष्टि दिने काम गर्नु पर्यो। दोस्रो, तेस्रो भनेको छिटो मन्त्रीमण्डल विस्तार गरेर यो शान्ति सुव्यवस्था गाउँघरमा अब दसैँ चोरी डकैती हुन्छ नि दसैँको सिजनमा, थाहा छ नि त। त्यस्तो बेलामा मान्छे स्वतन्त्र रूपमा आफ्नो घरमा गएर निर्वाध रूपमा सुरक्षित ढङ्गले आफ्नो घरमा गएर दसैँ मनाउने पाउने वातावरण सिर्जना गर्नलाई सरकारलाई दबाब दिनु पर्यो। तर आखिरमा निर्वाचन भनेको त व्हाइट डेमोक्रेसी हो, अरू सबै कुराको विकल्प जनमत हो। जनमतको एउटा अंश यहाँ सुरु गरिएको छ फागुन 21 गते। यसलाई फागुन 21 गतेलाई पनि एउटा राष्ट्रिय पर्वको रूपमा मानेर यो सरकारलाई सहयोग गर्ने गरी हो। कसै कसैले एक दुईवटा गल्तीहरू गरेका छन् अहिले सरकारमा बस्नेहरूले अथवा नेतृत्व गरिदिने मान्छेहरूले अथवा नेतृत्व गराइदिने मान्छेहरूले, उनीहरूको एक दुईवटा गल्तीलाई अहिले हामीले धेरै व्याख्या नगरिकन कसरी हुन्छ फागुन 21 गते निर्वाचन गराउने गरी वातावरण क्रिएट गरिदिने र फागुन 21 गते निर्वाचनमा कसलाई भोट हाल्ने भन्ने कुरा अहिलेदेखि नै बहस गरेर त्यो जसले हत्या गरे जेनजी ग्रुपलाई तिनीहरूका नेताहरूलाई गाउँघर पस्न नदिने वातावरणहरू क्रिएट गर्नु नै, ताकि उनीहरू डराएर राजीनामा दिउन्। जस्तै मैले के भन्छु भने अहिले प्रधान तपाईँले भन्नुहुन्छ केपी ओलीले राजीनामा दिएनन्, शेरबहादुर देउपाले राजीनामा दिएनन्, प्रचण्डले राजीनामा दिएनन्। म के भन्छु थाहा छ, यिनीहरू राजीनामा नदिए पनि यिनीहरूका तलका सबैले राजीनामा दिउन्, नैतिक दबाब पर्दैन। तल केन्द्रीय कमिटीको सबैले राजीनामा दिउन् त, त्यो गगनले हेर्नु त, म आवश्यकता पऱ्यो भने महामन्त्रीबाट राजीनामा दिनु भन्छ, कहिले दिने, खै दिइसके, गफ दिएर हुन्छ गफाडी, आफू पहिले दिएर सुरु गर्नु न, छैन। एक थान के अरे महामन्त्री पदको लागि लालायित भएको एउटा व्यक्तिलाई नेता बाँधिएर हुन्छ। पानी बाँड्नेमा ठिक छ, त्यो गुरु पनि पानी बाँडेर औषध बाँड्ने ठिक छ, यो पनि पानी बाँडेर औषध बाँड्नु राख्ने पनि ठिक छ। उनको दुईवटाको क्याटेगोरी मिल्दो रहेछ क्या, केमिस्ट्री मिल्छ। उनीहरूको सल्लाह पनि थियो होला जस्तो लाग्छ। त्यसो भएपछि गगन थापाको षड्यन्त्र देखाउने दाँत र चपन दाँत फरक छ भन्ने कुरा नबुझ्नेहरू फेरि पनि झुक्किएर पर्लान् गगन थापा म त पहिले बुझिसकेको छु, बुझिसकेको मान्छे, म पहिले तपाईँलाई गनगनेको कुरा छोड्नुहोस् भनेको छु। त्यस्तै अरू पार्टीमा पनि सबैले राजीनामा दिनुहोस् न, अनि नयाँ कोर्समा जान्छ, आफू राजीनामा नदिने अनि अध्यक्षले राजीनामा दिनुपर्छ भने माग्ने त पनि आफ्नो पदको लोभ गर्ने, तपाईँ आफ्नो पदको लोभ गर्ने अनि अध्यक्षले आफ्नो पदको लोभ गर्दैन। हामीले भन्नै हुँदैन, पहिले तिनीहरूकै पार्टीका त्यो अध्यक्ष राजीनामा माग्नेहरूले पहिले आफूले राजीनामा दिएर जाउन् न। लु त त्यहाँ केन्द्रीय सदस्यबाट शेखर कोइराला राजीनामा दियो नि त, त्यो दुईवटा विश्व प्रकाश के अरे विश्व प्रकाश होइन, अब त्यो झापा प्रकाश पनि छैन अहिले त मान्छे हेर्नुहोस्। म त विश्व प्रकाश हो चाहिँ झापा प्रकाश जस्तो पनि काम गरेको छैन। अब त्यस्तो तिनीहरूले राजीनामा दिउन् न, त्यो दिँदैनन्। अब यो के छ भन्दाखेरि लोभीसँग र जनताको ट्याक्समा भत्ता खाएर मस्ती गर्ने सोच भएका, परम्परागत सोच भएका यी नेताहरूसँग हामी सक्दैनौँ बाबा। जेनजीले नै ठिक लाउँछ, दोस्रो गड रिभोल्युसन गराउँछन् यिनीहरूले।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।